भोलिदेखि धोइदिन्छु नि।
सीमाको फोटो खिच्ने खा म के अरे साथीहरू ढुङ्गा यति तल फालिसक्यो। भिडियो बनाउनु मन लाग्यो ट्र्याक। अस्ति हाम्रो यहाँ ठेकी बनाउनु मोती केही पनि है। So all right guys, hello and namaste, welcome back to my YouTube channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि एकदम फिट एन्ड फाइन छु। आज मैले बिहानै गाईलाई खोलिदिँदै गोबर सोर्दै भ्लग स्टार्ट गरेको छु। जस्तो देख्न सक्नुहुन्छ माथि हाम्रो घर, तपाईँहरूलाई थाहा छँदैछ। कोकुले चाहिँ यहाँनिर गाई यता सार्नु भएको छ। अनि यसलाई थपनी खाना ल थपनी पनि दिउँ हाम्रो गाईलाई। अनि स्याट्टसँग सुन्तला मल्नुको लागि, सुन्तलामा के भन्छ मल हाल्नुको लागि चाहिँ कोकुले गाई यहाँ ल्याउनु भएको अरे टक्कसँग होइन। यस्तो छ है। अनि आज चाहिँ म बिहानै उठेको छु। अनि के को लागि बिहानै उठेँ भन्दाखेरि चाहिँ अब आज रमितामा गएर अलिकति ढुङ्गासुङ्गा फाल्नु छ, त्यहाँनिर घर बन्दैछ नि त। म तपाईँलाई आज त्यताको पनि भ्लग देखाउँछु थोरै। अनि म छिट्टो उठेर चाहिँ आज अनिल भाइ र बसन्त भाइलाई पनि बिहान दुई ट्र्याक्टर ढुङ्गा फाल्नु छ। अनि त्यो ढुङ्गा फाल्नुको लागि अनिल र बसन्त भाइलाई पनि छिट्टो उठाएको छु। तर अब मै ढिलो उठेँ होला, 7 बजिसक्यो। अनि अनिल भाइ पनि अघि कल गरेको आउँदैछु भन्दै थियो। बसन्त त सुतिरह होला, त्यसलाई गएर उठाउनुपर्छ। अनि हेर्दै गर्नु होला, म तपाईँहरूलाई अब देखाउँदै जान्छु। सबैजनाले माया गरिदिनु होला। अब भिडियो यस्तै छ, कन्टेन्ट यस्तै छ है। अब कुनै दिन फेरि राम्रो लिएर आउनेछु, त्यति बेरको लागि चाहिँ जस्ट एडजस्ट गरेर हेर्दै गर्नु होला। एटरी ट्याक्कसँग सीमाले आगो त बालेछ, तर दाउरा सबै बाहिर है, लाउनु चाहिँ छैन।
अनि आज लाउनु चाहिँ छैन नि,
अनि बाहिर यो चाहिँ के देखाउँछ हौ,
छोड्न त्यो चाहिँ।
सबै बाहिर बाहिर हालेर चाहिँ के हो, सान देखाएर के गर्नु मैले? ल ओ लग्यो हो।
ओइ
उसको कुकुर बिहान बिहान उठेर बुढाको निधार खालि कुकुरलाई टिका लगाइदिने।
तपाईँ नमानेको
लु लु हेरौँ त कुकुरलाई कति बेर टिका लगाउँदो रहेछ। चक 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 गर्ने कुकुरलाई टिका लगाइदिएको छ, बसिया छ। ए सिम्मा रानी
पानी लगाइदिनु न हौ, यहाँ भरेको छिटो न।
छैन पानी सानी चाहिँ कहाँबाट लिएर लगाइदिनु?
ओ यहाँ
आट्टै त्यहाँबाट कहाँ सकिन्छ बोक्नु?
अर्को बाल्टिन ल्याउनु भएन कि?
अनि
ल्याइदिएला है गाईले।
अब त्यो खाँदैछ नि। अब यहाँ सिम्मा रानी चारो काट्नु रेडी हुँदैछ। चारो काट्नु 2 घन्टा जति लगाउँछ, मलाई थाहा छ। आउँदैछ है तिम्रो हबुले डन।
के हो त भने
यसको नाम हबुले डनहरू नि त। ल पोलेर खान्छु भनेर हो कि के हो, एकैचोटि आगोतिर लाउँदैछ त। ल के हो पारा त।
उसिनेर खान्छु नि।
ल लु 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 हेर लु हेर, हात काट्ला भन्दैछु नि म।
पानी ल्याइदिनु न कि छिटो हुन्छ छिटो।
मै अनि अब भने चाहिँ गाईले यहाँनिर खाइसक्यो जस्तो छ। तोरीबारीमा फोटो खिचौँ न भन्दैछ एउटा। यस्तो बेला उफ त्यो तोरीबारीमा खिच्ने भने होला। अब कहाँ खिच्नु, काम गर्दै गर्दै होइन, लडाउनै पर्छ तँलाई चाहिँ। अनि यहाँनिर घाँस हालिदिनु पर्ने अवस्था छ यसलाई अब। ल्या खा मोज गर मोज। अनि तपाईँहरूलाई म तोरीबारी देखाउँछु अब। सीमाको फोटो खिच्ने तोरीबारी। सो राइट now अनि अब भने हामी हिँड्न लागेको छौँ। कुकुरले सबै चप्पल जुत्ता ओसारेर साले पुकुले, ओइ पुकुले खै यो, खै यो चप्पल, खै चप्पलले, यो चप्पलले, योले, ए त्यहाँ मुनि पो पुऱ्याइदियो
के हो यहाँ पक्कै पक्कै ठोक्यो यहाँनिर।
तँलाई तेरो। ल अब भने हामी यहाँबाट जान्छौँ रमिते। म तपाईँहरूलाई आज रमितेको भ्लग जोड्छु थोरै थोरै। बाइक यहाँनिर रेडी भइसक्यो, हातमै बोक न त, लु जाऊ। सिम्मा रानी यहाँ छ। पुकु, ओइ पुकु, घरभित्र कसले जाऊ भने तँलाई? बाहिर आइज, बाहिर। पुक्कु अब भेटिस् है, ल अब भेटिस्, बाहिर आइज, बाहिर आइज। पत्याउँदैनस्? त्यहाँ भात खा, त्यहाँ छ त तेरो। के कुदिबस्छ स्वर्ग पुग्ने गरी? ल साथीहरू पर भेट्नुपर्छ अब। सो फाइनली हामी रमिते आइसक्यौँ। बसन्त भाइले एक्लै बोक्दैछ यहाँ, के पो भन्छ।
ढुङ्गा। म फिल्मको भ्यू देखाउँछु, पहिले फिल्मको भ्यू देखाएर आउँछु ल।
पुरी।
यहाँ हाम्रो घर रम्ती होटल। यहाँ त फिल्मको भ्यू देख्न सक्नुहुन्छ, आगो छ होइन, देउराली टर्निङ। यहाँ माथि हाम्रो तिप्पाहरूको घर, यता हाम्रो घर। कस्तो लाग्यो भनिदिनु पर्यो। बसन्तको नयाँ अटो, पछाडि पानी त्यतिकै छ त, पछाडि पानी। बसन्तको नयाँ अटो नि आगो छ, मैले पनि दुई तिनचोटि कुदाएको छु, जे होस् मजा आउँछ। यसरी नै मैले पनि ढुङ्गा बोक्नुपर्ने हुन्छ, अब बोक्नु थाल्छु। यो अब यो सकेर मात्रै म भिडियो बनाउँछु। अनिल भाइलाई बोलाएको थिएँ, आएकै छैन, कहाँ गयो त्यो, त्यसलाई समाएर कुट्नुपर्छ एकछिनमा। के अरे कति ढुङ्गा ओसार्नु पर्ने हो, हेर्दा थोरै देखिन्छ तर कति गाडी छ,
चार गाडी।
दुई गाडी
छिटो न, ढिलो बेला भयो उता।
ढाड्छ हुन्छ। 8:30मा हो,
ऊबाट ठ्याक्कै आशीले अचेल छिटो बनाउँछ नि, ट्याक्क अटो रोक्नु बित्तिकै कुदिहाल्नुपर्छ नि।
छिटो न ढिलो होला। साथीहरू ढुङ्गा यति तल फालिसक्यो अनि गलेर पनि स्याक भयो, म चाहिँ गलिसकेँ। अनि मैले यताको ढुङ्गा यत्रो फालिसकेँ, यति ढुङ्गा फाल्नु यो अनिलले आएर सानिदिन्छ, यति ढुङ्गा फाल्नु आएर सानिदिन्छ। त्यो पनि के भन्दै अहिले त सकिँदैन भन्दै ऊ माथि निनाम भर्खर उठेर आउँदैछ। ए यहाँ ढुङ्गा फाल्नु धमाधम अह पो भन्छ। अनिलजी आइयो होइन, ल कति बजी आउँछ भनेर कति बजी आउँछ, तँलाई कानुनी कारवाही हुन्छ है।
आइयो।
ल टाउको चाहिँ किन छुन्छ? लु लु एकछिन टाउको नछु उभि, ल टाउको नछु उभि एकछिन।
ल ल ल ल ल ल, यस्तै
नछु न, नाकहरू केही नछु, हातै नहल्ला।
ल
ल
एकछिनमा
अन्त ल लु रेडी
3 2 1।
ग।
ल
नछुरी अब नछुरी,
ल
टाउको नछु उभि फेरि। अनि टाउको नछु उभिएर त्यो एक भारी लिएर आउनु पऱ्यो नि। ल रेडी 1 2 3 गो।
ल, गइहाल्छ नि।
अघि छुयो। यसलाई टाउको नछुँदा के हुन्छ अरे निनाम?
खै
टाउकै हो त छुन्छ त।
बानी होला नि।
भर्खर उठ्यौ?
अँ भर्खरै
लु हेर केटाहरूको रमाइलो।
रातभरि बस्नुपर्छ अनि।
लु लु एक दुई चाहिँ हानिहाल त, बिहान बिहानै एक्सर्साइज।
कति भिडियो भिडियो।
लु एउटा लठक आइपुगिसक्यो। यो को हो अरे? अनि यसले आधुनिक के भन्नु यसलाई
आधुनिक विधि।
अपनाएर चाहिँ यहाँबाट चाहिँ मट्ठा पाइपद्वारा खोरमै पुऱ्याउँछ। यहाँ हाम्रो आशिषजी बसनले सामान लिएर आइसक्यो, मट्ठा लिएर। अब यसले फेरि ढुङ्गै बोक्नु पर्नेछ। हेलो आशिषजी,
जाडो छ है, जाडो, हिउँ खेल्नु जाउँ है।
हामीलाई खै जाडै छैन है, गर्मी लागिसक्यो। अनिल चाहिँ ऊ पर ढुङ्गा ओसार्दैछ अहिले पनि। यसको हिँडाइ नै अल्छी लाग्दो हिँड्दैछ। म चाहिँ रेडी भइसकेँ, सब काम सकेर पनि यस्तो काम सकेको छु मैले, एक्कासी बनाइनँ भ्लग चाहिँ मैले, सब रेडी भएर खानासाना खाइसकेर मात्रै एड गरेँ। अनि अहिले यहाँ कोठामा आएर यो देखेँ, अनि देखेपछि मलाई भिडियो बनाउनु मन लाग्यो। ट्याक्क अस्ति हाम्रो यहाँ ठेकी बनाउने मान्छेहरू आउनुभएको थियो नि त, यति बनाउनु चाहिँ ठेकी, तोङबा, चौठो साउठो यिनीहरू के के हो सबैको नाम आउँदैन। म ब्याग लिन आएको थिएँ, ब्याग लिन आउँदा देखेर ट्याक्क तपाईँलाई पनि देखाइदिइहालेको। यो चाहिँ चट्ट रुमाल क्यामाले कोठा गल्तीमा गल्ती हुन्छ, माफालु मायाको गल्तीमा, मायाको गल्तीमा, मायाको गल्तीमा।
टी सर्ट मात्रै लाउनु भित्र जाडो हुँदैन।
अब के बुढीले चिया दियो होइन।
खाइसक्नु भएको थियो
के छ सिममा, के छ खबर?
अगाएर टन्न
अगाडि टन्न झमझम न छ ल, अनि खेतमा छ ल।
पिउनु न नि।
ए छ छ छ छ डिस्काउन्ट छ छ।
ल कति
छ छ छ झम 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 छ डिस्काउन्ट छ छ छ छ।
कति ए नगर्ने
त्यसमा त म डिस्काउन्ट छ छ छ
लगाएको
बसमा
चिया गुलियो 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 नुनिलो नुनिलो पिरो पिरो भएको छ चिया। टेस्टी, एकदम टेस्टी बनाइदिएको छु।
टेस्टी। सो गाइज, अनि अब भने चाहिँ म जुत्ता लाउने वालामा छु। श्रीमतीले ल्याइदिन्छ लेस, ए लेस अरे सक्स।
48।
मेरो लेस चाहिँ यहीँ झुन्डेको छ,
यसो त जाँदैन, यहाँ के लगाउनु भयो यो?
धुनु सक्नुपर्छ त।
भोलिदेखि धोइदिन्छु नि।
ए हो, ल ल ल,
राम्ररी धोएको धोइ लाउनु है,
धोको धोको त, धोको धोको त नगर्नु।
सम्झिने धुनु त अब।
मोती केही पनि होइन,
ए
माया ठुलो हो भन्थ्यौ न त,
चिया सेलायो भन्दैछु है अहिले। सिङ्गर नहुनु
नमेटिने दाग लायो मायामा, गाह्रो रहेछ आँसुले धुन त।
अनिल भाइ आइपुग्छ जाने हो? भन्छु मोबाइलको योमा अनिल भाइसँग जाने हो कि के? चिया सेलायो
रुने मै
भन्दैछ अब।
चिया सेलाओस् न, चेलिएकै चिया खाने हो भने त गाइज। अनि अनिल त अहिले आउँदैन, अनिल त अहिले आउँदैन, एकछिनमा मात्रै आउँछ।
चिया खाएको कि पानी पिएको त्यो
म निस्किन्छु अब।
जाँदै गर्ने।
अब भने चाहिँ लाग्दैछु म नासिममा, बाई बाई। गएँ म गएँ। यस्तै छ, सबैजनाले माया गरिदिनु होला, हेर्दै गर्नु होला। अब चाहिँ म काममा जान्छु। अनि यस्तै छ, काममा जान्छु, काममा जान्छु, काममा जान्छु।